के गर्यौँ, तपाईँको स्ट्यान्डर्ड डेभिएसन निकाल्यौँ। हेर्नुहोस् है, अब यहीँबाट तपाईँको Q3 क्युडीहरू कसरी निकाल्ने, मोड कसरी निकाल्ने भन्दाखेरि नाउ म तपाईँलाई चाहिँ मोड सिकाउँछु है त। ल, मैले थर्ड क्वेसन गरेँ, अब फोर्थमा मोड, क्यालकुलेसन अफ मोड है त, जसलाई एमओ भन्छ। भन्दाखेरि तपाईँको मोड भनेको L plus F1 minus F0 whole divided by 2 F1 minus F0 minus F2 into H। र एच र आई भनेको एउटै कुरा हो है। अब मोड निकाल्नको लागि सबभन्दा सुरुमा तपाईँले हेर्नुहोस् त, तपाईँले फ्रिक्वेन्सीमा हेर्ने र सबभन्दा जुन ठुलो हुन्छ नि त्यसलाई चाहिँ हामी F1 भन्छौँ र त्यसको माथिको चाहिँ F0 हुन्छ र त्यसको तलको चाहिँ F2 हुन्छ। हजुरले फ्रिक्वेन्सीमा हेर्ने है त। मोड निकाल्नको लागि हामीले के गर्छौँ, तपाईँको सबभन्दा धेरै फ्रिक्वेन्सी 550 थियो, F1 भयो भन्दाखेरि यसको चाहिँ एल हुन्छ है त। ल हेर्नुहोस् त, एल भनेको तपाईँको 15 प्लस F1 भनेको 550 minus 440 upon 2 into 550 minus 440 minus 200 into H भनेको 5 छ। तपाईँले एच भनेको जहिले पनि के बुझ्ने, यो दुइटाको डिफ्रेन्स जुन हुन्छ नि हाइट भनेर हामी राख्न मिल्छ। हेर्नुहोस् है, अब 15 प्लस माथिबाट गरौँ, 550 minus 440 into 5। हेर्नुहोस् त, यो 550 नै आयो। अब यो गर्ने 2 into 550 minus 440 minus 200, 460। अब के गर्ने, डिभाइड गरिदिनुहोस्। 550 डिभाइडेड बाई 460 भनेको तपाईँको 1.195, 16.195। यो तपाईँको के आयो, स्ट्यान्डर्ड सरी मोड आयो। मोड चाहिँ हामीले यसरी निकाल्छौँ आएको। सक्दो स्लोली रिमाइन्ड गरी गरी स्टेप बाई स्टेप हेऱ्यो भने तपाईँलाई केही पनि गाह्रो हुँदैन। हेर्नुहोस् है, सो तपाईँले यसरी चाहिँ मोड चाहिँ क्लास भएको बेलामा चाहिँ हामीले निकाल्न चाहिँ सक्छौँ है त। अब तपाईँहरूलाई यसमै चाहिँ मैले Q1 र Q3 निकाल्छु। हेर्नुहोस् है, Q1 र Q3 निकाल्नको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि सिएफ चाहिँ फाइन्ड गर्नुपर्छ। हेर्नुहोस् है, सिएफ फाइन्ड गर्नको लागि फ्रिक्वेन्सी हेर्ने 100 छ, यसमा 150 प्लस गऱ्यौँ, अब 250 भयो, 250 250 प्लस 440 690। हेर्नुहोस् है, 690 plus 550 1240 plus 200 1440 plus 75 1515 plus 25 1540। यो भनेको तपाईँको सिएफ चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ है त। भन्दाखेरि हामीले सिएफ निकालिसके पछाडि हजुरको हेर्नुहोस् है, अब now Q1 class निकाल्नुपर्ने हुन्छ है। तपाईँले Q1 class भनेको एन बाई फोर्थ हुन्छ। एन भनेको मैले के निकालेँ भन्दाखेरि हेर्नुहोस् त यहाँ 1540, 1540 upon 4 TH। Okay, 1540 divided by 4 गर्दाखेरि 385 आउँछ। हेर्नुहोस् है, 385 लाइज भनेको तपाईँको यहाँ हेर्ने, हेर्नुहोस् त यहाँ पर्यो, हेर्नुहोस् है। भन्दाखेरि क्लास के भयो, क्लास भनेको 10 टु 15। हेर्नुहोस् है, यसको क्लास चाहिँ यतिमा पर्यो। सो हामीले के गर्छौँ, अब Q1को फर्मुला लाउँछौँ। Q1 is equals to L plus N by 4 minus CF by F into H। हेर्नुहोस् है, यो फर्मुला लगाउने र सल्भ गर्ने। एन भनेको तपाईँको जहिले पनि यही हुन्छ पार्ट, एल भनेको फर्स्टको 10 भयो, एन बाई 4 भनेको 385 निकालेँ र सिएफ भनेको जुन पर्छ नि त्यसको माथिको चाहिँ सिएफ हुन्छ 250 र एफ भनेको तपाईँको यही 440, 440 इन्टु 5। अब के गर्ने, यसलाई डाइरेक्टली गरिदिन्छु म। 385 minus 250 into 5 divided by 440 कति आउँछ भन्दाखेरि 1.53 भनेको 11.53। यो चाहिँ तपाईँको के निक्ल्यो? हामीले Q1 चाहिँ निकाल्यौँ यसरी। हेर्नुहोस् है, तपाईँको Q1 निकाल्नको लागि जहिले पनि ध्यान दिनु होला, तपाईँको एफ भनेको यही पार्ट हुन्छ, सिएफ भनेको यसको माथिको हुन्छ। लाइज चाहिँ तपाईँले क्लास निकालेर बल्ल चाहिँ लाइज गर्नु पर्छ। एच भनेको तपाईँको यो दुइटाको डिफ्रेन्स, एचलाई हामीले आई पनि मान्न मिल्छ है त। यति गर्नुभयो भने तपाईँको चाहिँ Q1 चाहिँ सकिन्छ। हामीले हेर्नुहोस् है, यसलाई मेटेँ। अब Q3 निकाल्नु पर्यो। हेर्नुहोस् है, Q3 निकाल्नको लागि तपाईँको Q3 class निकाल्नु पर्ने हुन्छ। भन्दाखेरि 3n by fourth. अब थ्रीको थ्री भयो, एन भनेको भर्खरै 1540 निकाल्यौँ अपन फोर्थ। भन्दाखेरि 3 into 1540 divided by 4, 1185, sorry, 1155 आयो। हेर्नुहोस् है, यो चाहिँ तपाईँको आयो। भन्दाखेरि क्लास के निक्ल्यो हेर्नुहोस् है। क्लासको लागि 11 भनेको हेर्नुहोस् त, यहाँ जान्छ ठ्याक्कै। भन्दाखेरि तपाईँको सिएफ भनेको 1240को बिचमा पऱ्यो, सो 1520को क्लासमा चाहिँ यसमा चाहिँ पऱ्यो। हेर्नुहोस् है। ओके, अब हामीले के गर्छौँ? क्लास आइसके पछाडि Q3को लागि L plus 3n by 4 minus CF upon F into H। अब एल भनेको फेरि हेर्नुहोस् है, जुन लाइनमा गएको छ यो भनेको 15 र 3n by भनेको 1155 आयो, माइनस सिएफ भनेको जुन पर्छ त्यसको माथिको 690 अपन एफ भनेको ठ्याक्कै हेर्नुहोस् है, यसको यो 550 इन्टु 5। अब के गर्ने? यतिलाई क्यालकुलेसन गर्ने। हेर्नुहोस् है, 1155 minus 690, okay, upon भयो, माइनस गर्ने, इन्टु 5 डिभाइडेड बाई 550 कति आउँछ भन्दाखेरि 4.22 है। एकचोटि फेरि म क्यालकुलेसन गर्छु। 1155 minus 690 into 5 divided by 550। ल हेर्नुहोस्, 4 पोइन्ट आयो भन्दा 19.22। यति चाहिँ तपाईँको के आयो चाहिँ Q3 आयो। ठिक छ। नर्मली गाह्रो भनेको तपाईँलाई यही पार्टहरू हुन्छ है। सो अब के गर्ने, म यसलाई मेट्छु है त, किन भन्दाखेरि हामीलाई टेबल चाहिनेहरू नर्मली चाहिँ यति नै थियो। सो अब तपाईँलाई नेक्स्टमा चाहिँ क्वार्टाइल डेभिएसन निकाल्नु छ भने, जसलाई सर्ट फर्ममा हामीले क्युडी भन्छौँ, Q3 minus Q1 upon 2 हुन्छ। हेर्नुहोस् है, र तपाईँलाई कोएफिसिएन्ट अफ क्युडी भन्यो भने के गर्ने? कोएफिसिएन्ट अफ क्युडी भन्यो भने चाहिँ Q3 minus Q1 upon Q3 plus Q1। यो चाहिँ हेर्नुहोस् है, दुईवटा निकालेर देखाउँछु। भन्दाखेरि हाम्रो Q3 भनेको भर्खरै निकाल्यौँ हेर्नुहोस् त 19.22 र हाम्रो अर्को कति निक्लाएको थियो? 11 point Q1 11.53 upon 2। अब हेर्नुहोस् त म के गर्छु, 19.22 minus 11.53 divided by 2 भनेको 3.845 आउँछ। हेर्नुहोस् है, यो भनेको हाम्रो quartile deviation. Okay, now coefficient of quartile deviation निकाल्नको लागि सेम माथिको र तल पनि अमाउन्ट चाहिँ सेम तर प्लस हुन्छ। अब हामीले के गर्छौँ, तपाईँको 19.22 minus 11.53, पहिला माथिको लेस गर्नुहोस् र राख्नुहोस् 7.69 र तलको प्लस गर्नु 19.22 प्लस 11.53 भनेको 30.75। अब के गर्ने, डिभाइड गर्ने, 7.69 divided by 30.75, okay 0.25 यति चाहिँ तपाईँको आउँछ। र यसलाई हामी कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन क्युडी हामी भन्छौँ। ठिक छ। ल हेर्नुहोस् है, केही गाह्रो छैन। तपाईँहरूले फर्मुला लाउने र फर्मुला सरले के लाउनु भएको छ तपाईँहरूलाई ध्यान हुनुपर्छ है त। ल सक्यो, ओके। यसलाई चाहिँ मैले मेटेँ र अब तपाईँहरूलाई एउटा लास्टमा चाहिँ के सिकाउँछु भन्दाखेरि coefficient of variation, coefficient of variation जसलाई चाहिँ हामी सिबी भन्छौँ, भनेको SD upon X bar into 100। SD भनेको स्ट्यान्डर्ड डेभिएसन कति आएको छ हेर्नुहोस्। ओके, 6.02 हेर्नुहोस् है। र मिन भनेको फर्स्ट पार्टमा मैले निकालेको थिएँ, तपाईँहरू मिन निकाल्नुहोस्, यहाँ राखिदिनुहोस् अनि इन्टु 100 गरिदिनुहोस्। यही हो हाम्रो सिबी। ओके, यो भनेको क्वेसन चाहिँ तपाईँको पार्ट टूको लागि थियो। पार्ट वानमा चाहिँ मैले तपाईँलाई मिन र मिडियन मात्र सिकाएको थिएँ। पार्ट टूमा चाहिँ तपाईँको जति पनि बाँकी छ त्यो चाहिँ तपाईँको पार्ट टू र पार्ट थ्री म दुईवटा भिडियो आज राख्दैछु। सो तपाईँहरू सबैजना हेर्नुहोला र कहाँ कन्फ्युजन छ तपाईँहरू कमेन्ट गर्नुहोस् है, म तपाईँलाई रिप्लाई गर्छु। Okay, thank you so much.